तपाईँ घरको मुली हुनुहुन्छ भने तपाईँलाई एउटा घरको मुलीको म एउटा इक्जाम्पल दिउँ। घरको मुलीले तपाईँको नाउँमा जग्गा छ भने बिक्री गर्न पाउनुहुन्छ मन परेसम्म, श्रीमतीलाई नसोधी, छोरालाई नसोधी, let me know भन्नुहोस् त, पाउनुहुन्छ?
भन्नुहोस्।
हो, पाउँदैन नि, गरिँदैन नि, हामी गर्दैनौँ नि।
त्यसो भए यसै गरी छेकिएर बस्ने प्रशासनको कुरामा
होइन, छेकिएर बस्ने तपाईँलाई होइन, you must due process भन्ने कुरो हुन्छ। त्यो जस्तो सुकै तपाईँ तानाशाह कि त तपाईँ तानाशाही व्यवस्थातिर जानु पर्यो। डेमोक्रेसी भन्नुहुन्छ भने त त्यहाँ तपाईँको अस्तित्व नि छ, मेरो नि छ, अर्को नि छ, सबैको अस्तित्व स्वीकार नगरिकन डेमोक्रेटिक गभर्मेन्ट चल्नै सक्दैन। कहाँको तपाईँ कुन चाहिँ एक्जाम्पल दिनुहुन्छ? भारत दिनुहुन्छ कि चिन त अब वान पार्टी सिस्टम भएको देश हो। कहाँको अमेरिकाको डोनाल्ड ट्रम्प भगवान् हो र? अर्कोचोटि चेन्ज हुन्छ, उठ्नै पाउँदैन जति राम्रो गरे पनि। कुन चाहिँ देश तपाईँ यो डेमोक्रेटिक सिस्टमलाई भ्यालुलाई मान्ने हो भने त
छेक्न सकेका छैन नि, डोनाल्ड ट्रम्पलाई छेक्न सकेका छैन नि त।
किन सेक्न सकेका छैन?
कस्तो मजाले गइरहेछ हेर्नुहोस्।
किन कसरी गइरहेछ?
भर्खर अघि चर्चा सुन्नुभयो, कहाँ नहुनु,
उसलाई पटक पटक तपाईँलाई थाहा नै रहन्छ। तपाईँले अघि न तपाईँले थाहा पाउनुपर्छ, के थाहा पाउनुपर्छ भने अन्धभक्त पनि हुनु बेस हुँदैन। डोनाल्ड ट्रम्प चल्ने भनेको कानुनी शासन।
अन्धभक्तको कुरै होइन सर,
हेर्नुहोस्, अमेरिका भनेको कानुनी शासन, कानुनी राज्य हो।
सिचुएसन अनुसारको भर्सन चेन्ज गर्नु हुँदैन भने
मसँग विवाद नगर्नुहोस् न तपाईँलाई मैले के मात्रै भने हो भने डेमोक्रेसीमा कानुनी शासन is very important. होइन, गलत, तपाईँको एकदम गलत कुरा हो त्यो, गलत गलत तर्कमा हुनुहुन्छ तपाईँ।
तपाईँले भन्नुभएको छ हरेक इन्स्टिट्युसन ब्यान गर्नुपर्छ भन्नुभएको छ,
तपाईँले ल सुन्नुहोस्, तपाईँ रासोपाको भएर कुरा गरिरहनु भयो, अहिले एकछिन पत्रकार भएर कुरा गर्नुहोस् न।
त्यो भनिहाल्नुहुन्छ तपाईँ, यो मलाई थाहा थियो।
मेरो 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 तर्क के हो भने तपाईँले एउटा विवेक के तपाईँले चाहेको के हो?
सबै चेन्ज गर्नुपर्छ भन्नुभएको छ, मसँग रेकर्डै छ यहाँ।
तपाईँ तानाशाही व्यवस्था ल्याउन चाहनुहुन्छ भने त तपाईँले भने ठिक हो।
तपाईँले भन्नुभएको रेकर्ड छ सर मसँग।
डेमोक्रेसीमा निर्वाचनबाट आएको कुरो निर्वाचन कानुन बनाएर बाहेक केही पनि गर्नुहोस्। तपाईँले संसद छल्न पाउनुहुन्छ के?
ट्रेड युनियन ब्यान गर्नुपर्छ, शिक्षक युनियन केही काम छैन भन्नुभएको छ।
ट्रेड युनियन ब्यान भने मैले अघिल्लो मेरो खोलेर हेर्नुहोस्, मैले भनेको छ, मैले के भनेको छ खोलेर हेर्नुहोस् तपाईँहरू।
हामीसँग
मैले के त्यसलाई घटाउनु पर्छ। विद्यार्थी युनियनहरूले गलत गरेका छन्, तिनलाई रिडाइरेक्ट गर्नुपर्छ, तिनको भूमिका चेन्ज गर्नुपर्छ, तिनलाई विद्यार्थीबाट अहिलेको जुन तरिकाले विद्यार्थी युनियनहरू हिँडिरहेका छन्, ट्रेड युनियनहरू हिँडिरहेका छन्, त्यहाँ नजाने विद्यार्थीलाई त्यहाँ जान नसक्ने वातावरण त तपाईँले तयार गरिदिनु पर्यो। त्यसको निम्ति करिकुलम चेन्ज गर्नुहोस्, सिस्टम चेन्ज गर्नुहोस्, एजुकेसन सिस्टम चेन्ज गरिदिनुहोस् भनेर भनेको छु मैले। त्यसलाई ब्यान्ड गर्नु भनेको छैन।
रेकर्डै बिहानै भन्नुभएको छ सर।
म त हेर्नुहोस् एकदम ब्यान्ड भनेकै छैन।